हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब साथीहरू, आज चाहिँ मैले आज चाहिँ दिउँसोतिरबाट मात्रै भिडियो सुरु गरिरहेको छु, किनकि आज जस्तो बिहान यस्तो स्पेसल पनि थिएन, फोनमा चार्ज पनि थिएन, त्यही भएर पनि मैले त्यो बिहानको भिडियो त्यस्तो धेरै सुट गरिनँ। अनि हिजोको युट्युब च्यानल, हिजोको कलेजको भिडियो पनि एडिट गर्नु भनेको छ, एडिट गरिसकेको छुइनँ एउटा पनि। अनि मैले ट्रेन्डिङमा राखिरहेको छु एडिट गर्ने क्रममै। अनि अब चाहिँ हामी गइरहेको छौँ फुटसल सुज किन्न। अब खतरा पनि हुँदैछ नि त फुटबलर अरे क्या होइन, अब फुटसल खेलिन्छ अनि अब अलिअलि त खर्च गरिदिउँ न त भनेर घरमा पनि मलाई अस्ति दिनुभएको थियो क्या 1000 रुपियाँ फुटसल सुज किन भनेर। अनि त्यही भएर आज फुटसल सुज किन्न हामी तिनजना जाँदैछौँ। सोन दाइ चाहिँ अगाडि छ, अलिक सस्तोको राम्रो होला किनेर हान्नु पऱ्यो नि त फुटसल। आजदेखि ऱ्याम्प कि ऱ्याम्प मन्थली खेल्दैछौँ, त्यही भएर पनि हो क्या किन्नु आँटेको, नत्र अब त्यो कहिले कहिले यो मात्रै खेल्ने म किन्थिनँ पनि। अब माल प्लेयर हुँदा चाहिँ किन्नु नि, माल प्लेयर पनि छैन नि त म। सोन दाइ चाहिँ लुगा फेर्न गएको, निस्किनै भएन। अहिले चाहिँ फेरि गाउँमा यस्तो गर्मी भएको छ, अनि यस्तो शीतलमा आएर बस्नुपर्छ यार। म यता बाहिरतिर त बस्नै सकिँदैन, भर्खर निस्केर आउँदैछ। हाफ प्यान्ट लगाउनु गएको रे, 1 घन्टै लगाइसक्यो। अहिले चाहिँ यहाँ तमकमा गर्मी पनि ओभर बढेको छ, अनि धुलो पनि यहाँनिर चाहिँ रोड बनाउँदैछ नि त, त्यही भएर धुलोहरू यस्तो उडिरहेको छ नि। आँखा मेरो त आँखा पोलिसक्यो क्या। अघि आउँदा आउँदै बाटो एक्सिडेन्ट ट्याङ्गै भइदियो, तर मैले देखिनँ क्या, धुलो आइरहेको थियो, यस्तो गरेर छेकिरहेको थिएँ, उता अगाडि त एक्सिडेन्ट भइदिरहेको, म त देखिनँ अब। अनि यहाँतिर चाहिँ पिच रोड बनाउँदैछ क्या, त्यही भएर यस्तो धेरै धुलो उडिरहेछ नि। फेरि गर्मी पनि त्यस्तै बढेको छ अहिले, आमामामामा धुलोहरू यस्तो उड्छ। यो बाटो त दिनमा दुई तिन चारचोटि हिँड्यौँ भन्दा मास आइपुग्दैन होइन।
हस्पिटल गएर चाहिँ प्र्याङ्क गर्नु भने क्या, त्यहाँदेखि गयो होइन, अनि त्यहाँ वार्ड हुन्छ नि त्यहाँ छिरो, अनि एकजना एउटा रुममा गयो क्या, त्यहाँ एकजनाले चिनेको जस्तो गऱ्यो क्या, गयो अनि बोल्ने भयो, कस्तो छ तपाईँलाई, के छ, सन्चै हुन्छ भन्यो क्या, पुरा प्याक आफ्नै मान्छे जस्तो।
के आफ्नै मान्छे जस्तो, कतिको जाति हुँदैछ चिनेको जस्तो, अनि
पैसा भयो भने एउटा सेउ लगिदिँदा भयो
एउटा सेउ अनि अरू
अनि फेरि अर्को रुममा गयो, फेरि अर्कोलाई पनि त्यसै गर्यो, चिनेको ठ्याक्कै चिनेको साथी जस्तो के आफन्त जस्तो, त्यसो गर्दा क्या कस्तो हुन्थ्यो होला, ओ एकछिन त बोल्थ्यो होला।
चिनेको जस्तै, चिनेकै के छ सन्चै छ बोलिहाल्छ नि। आइसकेपछि काजा साजा चट्ट लगेर गयो भने त झन् मा। हामी चाहिँ अहिले एन स्पोर्ट्स जुत्ता किन्नलाई आइसकेको छौँ।
के भन्नुभएको?
दाइ जुत्ता देखाइदिनु फुटसल सुज। दाइ भाइलाई सस्तोको राम्रो ओभर खप्ने होला। दाइ 5 6
5 नम्बर
6 6 7 होला हौ दाइ। अस्ति मैले 5को लगाएर खेल्छु त। ह्यात्तो मैले लगाएको 5को हौ।
यहाँ अहिले त
त्यो हावा जुत्ता लिनु चाहिँ आइपुग्यो यहाँ।
कतिको किन्ने ठ्याक्कै भन त, फिक्स रेट,
अब अलि जुन राम्रो छ त्यही किन्ने नि,
फिक्स रेट भन न कतिको किन्ने।
अरू राम्रो थियो भने जतिको पनि किन्ने नि।
अब फिक्स रेट भन भनिरहेको छु, डिम्याक्समा पाउँछ क्या भाइ राम्रो क्वालिटीको।
1500 1600को
म 2000 2200 त्यसै 1800मा पाउँछ क्या।
त्यस्तो महँगोको त किन्दिनँ, 1000 रुपियाँको किन्छु म। 1000को मात्रै किन्ने हो नि राम्रो।
अब 1000 रुपियाँको लागि हेर हामीलाई त्यहाँ पुऱ्याएर ल्याउँछ यो मान्छे।
अन्त यहाँ 1000 रुपियाँ नै छैन मसँग। अनि कस्तो हावा भइदिएको क्या, अब एटिएम छिर्दै आउने भनेर प्लान गरेको, अनि हामी त अर्को बाटोबाट सट्टै छिर्यो, अनि एटिएममा पैसा झिक्नै बिर्स्यो। अब एटिएम जाँदै गरेको फेरि अहिले घुरेर हामी चाहिँ क्या साइको भइदिरहेको क्या। हामी उता रातो पुलबाट होइन, हामी परबाट चाहिँ आउनुपर्ने हो क्या खास चाहिँ। अब हामी यहाँ उता परदेखि तल छ, यहाँ फेरि एटिएम पनि एनआइसी हो, त्यहाँ गएर आउँछौँ। हामी चाहिँ यहाँ सर्टकटको लागि मान्छेको घर घरभित्रभित्रबाट छिर्दैछौँ।
घर
यहाँनिर छ कि एनआइसी एसिया चाहिँ उतो ब्याङ्कमा, अनि हामी चाहिँ यो दोकानभित्रबाट छिरेर आएको, यहाँ पर जानुपर्ने। यता उता ल केटा, अब चाहिँ हामी पैसा झिक्न लागेको, के को लागि भने फुटसल सुजको लागि।
खै दाइ कति भन्नु
कसो
तपाईँले उयो बब्बाल लागेको स्पोइटी जर्सी हेर्नु।
अलिकति अलिक भित्र
बोल्छ क्या हो त केटी? माथि बोल्यो
बोल्छ क्या भने बोल्छ त नि।
हेलो हजुर, कति राम्रो भोइस तपाईँको।
Wait a moment होइन, Wait a moment.
के भन्यो? यो भाइले बिगार्छ क्लास। Sorry, your card is block. नमस्ते।
अरे
के भन्छ? हो
त्यो भाइले हावा पनि
कस्तो रिस उठ्दो।
यहाँ पैसै सकियो।
Sorry, please call. मेरो चाहिँ अहिले एटिएम कार्डै ब्लक भइदिरहेको रहेछ क्या, कस्तो हावा।
यो आतङ्कवादीको यस्तै हुन्छ।
हिजो अस्तितिर ट्राई गर्नुपर्छ यार, पैसा कस्तो के भयो भयो। अब यस्तो गिद्दी हुन्छ नि। अब यो एटिएम कार्ड ब्लक भएपछि अब एकचोटि ब्याङ्कमा जान्छु, कुरा गर्छु।
मात्रै आतङ्कवादी हो, त्यही भएर यसको एटिएम कार्ड ब्लक गरिदिएको हो।
अनि यस्तो बिल आउँछ नि, एमा घाममा कुद्दा कुद्दा यहाँनिर पसिना छुटिसक्यो मासाला, कस्तो अन्तिममा आएर एटिएम कार्डै ब्लक भनिदियो क्या। अब एटिएम गएको आज त फुटसल माल खेलिदिउँ भनेको यहाँ जुत्ता लगाएर, तर यस्तो बोकाहरूसँग हिँडेपछि चाहिँ
टी सर्ट चाहिँ किनौँ न भनेको थिएँ, जुत्ता त पछि किन्दा हुन्छ कि।
यस्तो बोकाहरूसँग म चाहिँ हिँड्दिनँ है। राम्री राम्री केटी मात्रै, राम्री राम्री केटीकोमा मात्रै किन्ने अरे, राम्री राम्री केटीकोमा मात्रै किन्ने अरे।
ज्वरो
ला
हावाले त
ओइ नगेन दाइ, नगेनको लागिको लुगाहरू छैन यहाँ,
किन्छु भन्छ।
जाने हुन्छ हौ मलाई।
यहाँ ब्राहरू छैन। ला हामी चाहिँ अहिले यसको कपाल काट्नलाई यहाँनिर बब्लु दाइकोमा आउँछौँ। कतिको प्याक छ हौ त्यो दाइमा जान्न है, भरे भोलि काटौँ।
गएर
अब आज त्यस्तो धेरै प्याक रहेन रहेछ।
अब निस्किँदा म त्यसो भए।
अनि हामी चाहिँ अहिले यसको कपाल काटेर यहाँबाट निस्किसक्यौँ। अब चाहिँ ब्याङ्कमा जान्छु। के भएको रहेछ यसो चाहिँ? ओइ तिमीले कपाल काटेको र नकाटेको उस्तै देखिन्छ क्या। त्यो मैले तिमीले काट न हौ, तिम्रो काममा हिँडेको तिमीले खुवाउनु पर्ने होइन। कस्तो क्लियर देखिन्छ यार। हेलो सर,
बोल्दैन दाइ,
भोसडी
के भन्छ त? ओइ भन्छ।
हेलो, ओइ बोल्न,
ए त कराएको नि त, कहाँ बोलेको है?
के छ?
के छ? ए त यी मात्रै गर्दा रहेछ त।
के छ हजुर?
ओइ
दाइ बोल्दैन।
ओइ
बोला के देखाउँदैन।
ओइ
हेलो सर, हेलो, किन लजाएको?
यता आऊ, यता हेर्न।
हामी चाहिँ अहिले यहाँ माथि मेरो शाखा भनौँ न, मैले यहीँबाट खोलेको थिएँ एनआइसिआइसिआई ब्याङ्क। अनि अब यहीँ आएर बनाउँछु। के भन्नु, ब्लक भएको रहेछ, अनब्लक गर्नु लगाइहाल्छु बरु। अनि अहिले पैसा झिक्नु पर्नेछ। यो कस्तो मान्छेहरूको चाहिँ छिटो छिटो सब्सक्राइबर बढ्छ, छिटो छिटो भाइरल हुन्छ, 6 दिन 7 दिनमा। म पनि झगडा गर्नु जानुपर्छ होला यार, गएर भात मागी खान्छु, भात दिएन भने त्यहाँनिर यताउति गरेर डिस्कस गर्छु, म पनि भाइरल हुन्छु यार। हेर्नु न, 6 दिनमा 6-7 दिनमा 2 मिलियन, 3 3K कि 4K subscriber दिएको थियो, 1,20,000 के अरे। आज चाहिँ हामी खाजामा चाहिँ थुक्पा बनाएर खाँदैछौँ। फुटसल जानुलाई पनि ढिलो भइसक्यो नि त आज, तर पनि खाजा खाएर सर्टसर्ट खाएर चल्नु।
म धेरै क्लब जान्थेँ,
कस्तो छ केटा हो?
कस्तो छ भाइ नगेन? तर यो नगेनलाई त मिठो लाग्दैन मैले बनाएको कहिले पनि, सोन दाईलाई त अवश्य मिठो लाग्छ। यो नगेन हाम्रो विरोधी हो क्या, सेवन म सोनुको विरोधी हो नगेन। अनि आज नगेन कति एक महिना पछाडि नुहाएको छ, अनि आज हेन्सम हेन्सम देखिरहेको छ क्या एक महिना पछाडि नुहाएर। हामी के अरे फुटसल सुज किन्न जाँदै गरेको, बस्नु न, यस्तो गरेपछि त लडिँदैन, पक्रिनु न यो दाइकोमा हिजो किन्न आएको यार, पैसा नभएर आज।
ए घुत्रो यहाँ
के किन
दाइ फुटसल सुज कस्तो दाइ हिजो आएको कि एटिएमबाट पैसै नझिकी आइदिरहेको रहेछु क्या
कस्तो चाहिने भन?
दाइ। सस्तोको राम्रो
कति नम्बर?
6-7 लाख छ दाइ।
6-7। तिम्रो लागि
अँ दाइ, हामी चाहिँ प्रायः जस्तो केहीहरू किन्न चाहिँ यहाँ दाइकोमा मात्रै आउँछौँ स्पोर्टको लागि।
यो 7को हेर त भाइ, रु 1000को मात्रै यार।
ओइ
रु 1000 हो दाइ।
उयो
नो डिस्काउन्ट है तर।
ओ दाइ यो कस्तो छ
यो त मैले लगाएको जस्तै हो नि।
के
गर कतिको टिकाउँछ
किन न भाइ, के मुला किनेपछि अलिक राम्रै किन क्या।
दाइ? पैसा हुनु परेन राम्रो किन्नुलाई।
यहाँ 3000 3500 देखिरहेको थियो, पैसा हुनु पऱ्यो भन्छ यार।
यो लगाउ कि त 7 हुन्छ भने हाफ एङ्गलमा 1600को।
कतिको
यो राम्रो हो, यो चाहिँ योभन्दा दाम पर्छ। तिमीलाई कुन ठिक लाग्छ?
यो अर्को यो पनि छ, कुन छ भने अर्को यो पनि छ 2000को साइज।
त्यो चाहिँ कति हो दाइ? जति राम्रो देखाउँदा त्यति मनपर्छ नि दाइ।
यसो भनेको माल राम्रो हो
यसको चाहिँ डिस्काउन्ट हुन्छ दाइ?
यसको डिस्काउन्ट हुन्छ, यसको चाहिँ हुँदैन है त।
के हो किन्छौ भाइ? कति के हो किन्छौ?
माल होइन।
7।
7000?
के हो किन्छौ?
पर्समा भएको 3000 छ, 7000को नहेर्नु न दाइ। म सस्तोकै लान्छु होला हौ, 1000को।
हजारको लाने ठिकै छ।
के के लान्छु
राम्रो त यो छ होइन।
यो भने क्या हुन्छ
दाइ? यो चाहिँ कतिसम्म हुन्छ?
यो 1500सम्म आउँछ।
1500देखि मिल्दैन?
साइज चाहिँ 7 मात्रै होला है भाइ।
ट्राई गर्छु ल
ल ल
गर न सक्स दिन
पख पख,
हेर्दै गर
के गर्ने
दाइ, अगाडि बढाउनु।
हो त्यसो
अगाडि
तिमीले जुत्ता लगाएको निस्क्यो भने भएन।
यहाँ अब माल त माल भगर हुनुहुन्छ यार
माल भयो।
गोप्रो किन्छ भने छ है 35,000।
दाइ। यो छिर्दै छिर्दैन त नि यहीँ
त्यो अलिकति छिराउनु टाइम लाग्ने हो होइन।
दाइ,
बार्साको कुन कलरमा?
हेरौँ न
ब्ल्याक कलरमा छ, एक पिस उब्रेको रहेछ त्यो पनि अघि हेर्दाखेरि
ए ठिक्क हुन्छ।
केही छैन भाइ, त्यो एङ्गल भएर चाहिँ
त्यता होइन, त्यता होइन हौ,
छिर्नै मान्दैन नि।
यो छ बार्साको भाइ।
यस्तो होइन, यो स्पोटिफाईको यो यस्तो छ।
के गर्नु दाइ यसलाई
कस्तो जुत्ता छ भने पैसा छ भने राम्रै लाँदा हुन्छ।
यसमा छ
अब 1000को त देख्यो होला, त्यति थाम्दैन भाइ।
दाइ? चाहिँ यही मिलाइदिनु कुन त छिर्दै छिरेन त दाइ। छिराउन छिराउनै सकिनँ क्या।
छिराएर लिएर जाउँ।
अर्थमा यहाँ ल।
अहिले चाहिँ हामी यहाँ जुत्ता लिइसक्यौँ यहाँ एम स्पोर्ट्सबाट। अरू बेला नि के केहरू किन्नु चाहिँ यहीँ आउँछौँ। अँ दाइ, अब चाहिँ हामी चलिदिन्छौँ, ढिलो भइसक्यो, माथि रिसाउँदै होला। अनि फेरि आउनु पर्ने छ दुईजनालाई। आज चाहिँ नयाँ जुत्ता, माल जुत्ता होइन दाइ?
अरे कति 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 1400 हो।
1400।
माल जुत्ता चाहिँ अब पवन राईले यता यता देखाउ न।
अम्मो दाइ, यो दाइ एकछिन दाइ भरिदिन्छु हौ, भरिदिनु मैले तोड्नुपर्छ।
पवन राईले ए सेट, तर म तोडिहाल्छु ल।
फुटसल पनि खेलिसक्यो। मलाई त आज गोलले हेर्नै सक्दैन यार अघिदेखि। अनि हाम्रो टिमहरू सबै निस्किसक्यो, अनि निस्किन खेल्ने।
फाल्दियो क्या मैले देखिन्जेल।
अरे अरे हो।